कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल भारत सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीमाथि भारतीय नागरिकले आक्रमणको प्रयास गरेका छन्। सोमबार भारतबाट नेपालतर्फ प्रवेश गर्न खोज्ने भारतीय नम्बर प्लेटको मोटरसाइकलमा रहेका दुई भारतीयलाई नेपालतर्फ रहेको सशस्त्र प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको थियो। पछि 2 घण्टा नियन्त्रणमा लिएर आइन्दा यस्तो काम नगर्न भनी सम्झाइ बुझाइ फर्काएको बताइएको छ। पछि सीमामा रहेको भारततर्फको खयर टोलबाट घरेलु हतियार सहित झण्डै 200 को संख्यामा रहेका जत्थाले झापा गाउँपालिका सुकुम्बासी टोलमा रहेको सशस्त्र प्रहरी विटमा आक्रमण गर्न थालेपछि सशस्त्र प्रहरीले 2 राउन्ड गोली चलाएको थियो। हवाई फायरपछि उनीहरू तितरबितर भएर मकैबारीमा लुकेका थिए। नेपालतर्फ खेती लगाएका उनीहरूले सोमबार साँझ 5:30 बजेतिर प्रहरीलाई बारीमा मकै पाकेको भन्दै उठाउन दिन आग्रह गरे, तर 131मा रहेका सुरक्षा टोलीले नेपाल प्रवेश गर्न दिएन। लामो समय सम्झाएपछि उनीहरू भारततिर लागेका थिए। लकडाउनको समय लम्बिँदै जाँदा नेपाल भारत सीमा नाकामा आधारभूत सुविधा बिनै सुरक्षार्थ खटिएका सशस्त्र प्रहरी र नेपाल प्रहरीमाथि सीमावर्ती क्षेत्रका भारतीय नागरिकले आक्रमण गर्न थालेका छन्। गृह मन्त्रालय स्रोतका अनुसार 12 गते यता सुरक्षाकर्मीमाथि आक्रमणका घटना 5 भइसकेका छन्। दैनिक जसो सीमा वारपार गरेर आर्थिक गतिविधि गर्ने स्थानीयमा आक्रोश बढ्दै गएका कारण सीमा सुरक्षाको जटिलतालाई बढाएको छ। गत सोमबार सर्लाहीको मंगलबार नगरपालिका 1 भेडियाही स्थित सीमा नाकाबाट नेपाल प्रवेश गर्न खोज्ने भारतीय नागरिक सुरेन्द्र यादव सहित दुईजनालाई त्यहाँ खटिएका सशस्त्र प्रहरीले रोकिदिए। नेपाल छिर्न नदिएको भन्दै दुई भारतीय सहितका झण्डै 40 स्थानीयले सशस्त्र प्रहरी बलको पोस्टमा ढुङ्गा हानेका थिए। भारतीय सीमा सुरक्षा बलको सहयोगमा भिड तितरबितर पारेपछि प्रहरीले तिनको पहिचान गर्न भारतीय प्रहरीसँग सहयोग मागेको थियो। गत आइतबार यस्तै घटना कपिलवस्तुको यशोधारा गाउँपालिका 7 को मर्यादापुर प्रहरी चौकीमा पनि भयो। सीमा नाकामा मानवीय गतिविधि रोक्न खटिएका प्रहरी हवलदार विशिष्ट यादव र प्रहरी जवान ईश्वरी ग्यावालीले पशु चराउँदै आएका केही भारतीयलाई नेपाल छिर्न रोके। लगत्तै भारतीय क्षेत्रबाट करिब 40 स्थानीय आएर हवलदार र प्रहरी जवानलाई घिसार्दै भारतीय क्षेत्रतिर लगे। प्रहरीले भारतीय सीमा सुरक्षा बलको समन्वयमा ती प्रहरीलाई छुटाएर ल्यायो। उक्त स्थानमा खटिएका एक प्रहरीका अनुसार उक्त घटनापछि पर्याप्त हतियार र जनशक्ति बिना सीमा नाकामा खटिने प्रहरीहरू डराइरहेका छन्। सुरक्षाकर्मीहरू बेला बखत सीमावर्ती भारतीयको आक्रोशको तारो मात्रै बनिरहेका छैनन्, भौतिक आक्रमणकै घटना पनि भइरहेका छन्। सशस्त्र प्रहरीबाट गृह मन्त्रालयमा पठाइएको घटना विवरणका अनुसार 12 गते दिउँसो 1 बजेतिर सिराहा नगरपालिका 17 को लचका स्थित सीमावर्ती क्षेत्रमा यस्तै घटना भयो। थ्रेसर लिएर नेपाल छिर्न लागेका 8-9 भारतीयलाई रोकेपछि सशस्त्र प्रहरीका सहायक प्रहरी नायब निरीक्षक टेकबहादुर कार्कीको कमान्डमा खटिएका 13 जनाले रोकिदिए। त्यस लगतै झण्डै 30 को संख्यामा आएका भारतीयले सहायक प्रहरी नायब निरीक्षक कार्कीलाई तानेर भारतीय क्षेत्रमा लगी कुटपिट गरे। प्रहरीलाई नै कुट्दै भारततर्फ लगिएको सूचना पाउने बित्तिकै सशस्त्र प्रहरीले सीमावर्ती भारतको बेतना स्थित एसएसपी क्याम्पसँग समन्वय गरी ती प्रहरीलाई नेपाल ल्याइएको थियो। सशस्त्र प्रहरी स्रोतका अनुसार ती प्रहरी नायब निरीक्षकको टाउकोमा चोट लागेको छ। स्रोतका अनुसार सीमा सुरक्षामा खटिएका प्रहरीमाथि निरन्तर भारतीय नागरिकबाट आक्रमणका घटना भएको विषयमा सरकारले गठन गरिएको कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरमा पनि कुरा उठेको छ। तर सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी प्रवीण कुमार श्रेष्ठले सीमा सुरक्षामा खटिनेमाथि आक्रमणका घटना एकाध मात्रै भएको र आत्तिनुपर्ने अवस्था नरहेको बताए। उनले भने, सीमावर्ती क्षेत्रमा घाँस काट्ने, वस्तुभाउ चराउने भन्दै छिर्न खोज्नेहरूका घटना पनि आएको छ, तर प्रहरीको उपस्थितिले उनीहरूको गतिविधि नियन्त्रणमा आएको छ। सशस्त्र प्रहरीले सीमा क्षेत्रमा झण्डै 1.5 किलोमिटरको दूरीमा 1213 स्थान अस्थायी पोस्ट निर्माण गरेको छ। गृह स्रोतका अनुसार अस्थायी पोस्टमा सानो संख्यामा खटिने प्रहरी जवानहरू सीमावर्ती भारतीयको आक्रोशको तारो बन्ने गरेका छन्। वैशाख 1 गते सिराहाको सिराहा नगरपालिका 19 स्थित सोहरबा नाकामा सुरक्षाकर्मी र स्थानीय बीच झडपको घटना भयो। सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीले भारतको मधुबनी जिल्लाको कुमारखोत गाउँ पञ्चायत 3 बस्ने 24 वर्षीय मोहन कुमार यादवलाई नेपाल छिर्न रोकिदिए। बदलामा मोहनले झण्डै 25 जनाको संख्यामा भारतीयलाई बोलाएर सशस्त्र प्रहरीमाथि जाइलागे। गृह स्रोतका अनुसार मोहनले ड्युटीमा खटिएका प्रहरी जवान राजन कुमार चौधरीको टाउकोमा लाठी प्रहार गरेर घाइते बनाएका थिए। उक्त घटना लगतै प्रहरीले मोहनलाई पक्राउ गरेको थियो। सशस्त्र प्रहरीका एक उच्च अधिकारीले लकडाउन लम्बिँदै जाँदा यस्ता घटना दोहोरिन सक्ने चिन्ता व्यक्त गरे। ती अधिकारीहरूले दैनिक रोजीरोटीका निमित्त सीमा वारपार गर्नुपर्ने स्थानीय प्रहरीको उपस्थितिका कारण आक्रोशित बनेको बताए। उनले भने, सीमाबन्दी लम्बियो भने सीमा क्षेत्रका स्थानीय आक्रोश बुझेर थप सुरक्षा रणनीति बनाउनु पर्ने हुन्छ।
कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल भारत सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीमाथि भारतीय नागरिकले आक्रमणको प्रयास गरेका छन्। सोमबार भारतबाट नेपालतर्फ प्रवेश गर्न खोज्ने भारतीय नम्बर प्लेटको मोटरसाइकलमा रहेका दुई भारतीयलाई नेपालतर्फ रहेको सशस्त्र प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको थियो। पछि 2 घण्टा नियन्त्रणमा लिएर आइन्दा यस्तो काम नगर्न भनी सम्झाइ बुझाइ फर्काएको बताइएको छ। पछि सीमामा रहेको भारततर्फको खयर टोलबाट घरेलु हतियार सहित झण्डै 200को संख्यामा रहेका जत्थाले झापा गाउँपालिका सुकुम्बासी टोलमा रहेको सशस्त्र प्रहरी बिटमा आक्रमण गर्न थालेपछि सशस्त्र प्रहरीले 2 राउन्ड गोली चलाएको थियो। हवाई फायरपछि उनीहरू तितरबितर भएर मकैबारीमा लुकेका थिए। नेपालतर्फ खेती लगाएका उनीहरूले सोमबार साँझ 5:30 बजेतिर प्रहरीलाई बारीमा मकै पाकेको भन्दै उठाउन दिन आग्रह गरे, तर 131मा रहेका सुरक्षा टोलीले नेपाल प्रवेश गर्न दिएन। लामो समय सम्झाएपछि उनीहरू भारततिर लागेका थिए। लकडाउनको समय लम्बिँदै जाँदा नेपाल भारत सीमा नाकामा आधारभूत सुविधा बिनै सुरक्षार्थ खटिएका सशस्त्र प्रहरी र नेपाल प्रहरीमाथि सीमावर्ती क्षेत्रका भारतीय नागरिकले आक्रमण गर्न थालेका छन्। गृह मन्त्रालय स्रोतका अनुसार 12 गते यता सुरक्षाकर्मीमाथि आक्रमणका घटना 5 भइसकेका छन्। दैनिक जसो सीमा वारपार गरेर आर्थिक गतिविधि गर्ने स्थानीयमा आक्रोश बढ्दै गएका कारण सीमा सुरक्षाको जटिलतालाई बढाएको छ। गत सोमबार सर्लाहीको मंगलवा नगरपालिका 1 भेडियाही स्थित सीमा नाकाबाट नेपाल प्रवेश गर्न खोज्ने भारतीय नागरिक सुरेन्द्र यादव सहित दुईजनालाई त्यहाँ खटिएका सशस्त्र प्रहरीले रोकिदिए। नेपाल छिर्न नदिएको भन्दै दुई भारतीय सहितका झण्डै 40 स्थानीयले सशस्त्र प्रहरी बलको पोस्टमा ढुङ्गा हानेका थिए। भारतीय सीमा सुरक्षा बलको सहयोगमा भिड तितरबितर पारेपछि प्रहरीले तिनको पहिचान गर्न भारतीय प्रहरीसँग सहयोग मागेको थियो। गत आइतबार यस्तै घटना कपिलवस्तुको यशोधारा गाउँपालिका 7 को मर्यादापुर प्रहरी चौकीमा पनि भयो। सीमा नाकामा मानवीय गतिविधि रोक्न खटिएका प्रहरी हवलदार विशिष्ट यादव र प्रहरी जवान ईश्वरी ग्यावालीले पशु चराउँदै आएका केही भारतीयलाई नेपाल छिर्न रोके। लगत्तै भारतीय क्षेत्रबाट करिब 40 स्थानीय आएर हवलदार र प्रहरी जवानलाई घिसार्दै भारतीय क्षेत्रतिर लगे। प्रहरीले भारतीय सीमा सुरक्षा बलको समन्वयमा ती प्रहरीलाई छुटाएर ल्यायो। उक्त स्थानमा खटिएका एक प्रहरीका अनुसार उक्त घटनापछि पर्याप्त हतियार र जनशक्ति बिना सीमा नाकामा खटिने प्रहरीहरू डराइरहेका छन्। सुरक्षाकर्मीहरू बेला बखत सीमावर्ती भारतीयको आक्रोशको तारो मात्रै बनिरहेका छैनन्, भौतिक आक्रमणकै घटना पनि भइरहेका छन्। सशस्त्र प्रहरीबाट गृह मन्त्रालयमा पठाइएको घटना विवरणका अनुसार 12 गते दिउँसो 1 बजेतिर सिराहा नगरपालिका 17 को लचका स्थित सीमावर्ती क्षेत्रमा यस्तै घटना भयो। थ्रेसर लिएर नेपाल छिर्न लागेका 8-9 भारतीयलाई रोकेपछि सशस्त्र प्रहरीका सहायक प्रहरी नायब निरीक्षक टेकबहादुर कार्कीको कमान्डमा खटिएका 13 जनाले रोकिदिए। त्यस लगतै झण्डै 30को संख्यामा आएका भारतीयले सहायक प्रहरी नायब निरीक्षक कार्कीलाई तानेर भारतीय क्षेत्रमा लगी कुटपिट गरे। प्रहरीलाई नै कुट्दै भारततर्फ लगिएको सूचना पाउने बित्तिकै सशस्त्र प्रहरीले सीमावर्ती भारतको बेतना स्थित एसएसपी क्याम्पसँग समन्वय गरी ती प्रहरीलाई नेपाल ल्याइएको थियो। सशस्त्र प्रहरी स्रोतका अनुसार ती प्रहरी नायब निरीक्षकको टाउकोमा चोट लागेको छ। स्रोतका अनुसार सीमा सुरक्षामा खटिएका प्रहरीमाथि निरन्तर भारतीय नागरिकबाट आक्रमणका घटना भएको विषयमा सरकारले गठन गरिएको कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरमा पनि कुरा उठेको छ। तर सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी प्रवीण कुमार श्रेष्ठले सीमा सुरक्षामा खटिनेमाथि आक्रमणका घटना एकाध मात्रै भएको र आत्तिनुपर्ने अवस्था नरहेको बताए। उनले भने, सीमावर्ती क्षेत्रमा घाँस काट्ने, वस्तुभाउ चराउने भन्दै छिर्न खोज्नेहरूका घटना पनि आएको छ, तर प्रहरीको उपस्थितिले उनीहरूको गतिविधि नियन्त्रणमा आएको छ। सशस्त्र प्रहरीले सीमा क्षेत्रमा झण्डै 1.5 किलोमिटरको दूरीमा 1213 स्थान अस्थायी पोस्ट निर्माण गरेको छ। गृह स्रोतका अनुसार अस्थायी पोस्टमा सानो संख्यामा खटिने प्रहरी जवानहरू सीमावर्ती भारतीयको आक्रोशको तारो बन्ने गरेका छन्। वैशाख 1 गते सिराहाको सिराहा नगरपालिका 19 स्थित सोहरबा नाकामा सुरक्षाकर्मी र स्थानीय बीच झडपको घटना भयो। सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीले भारतको मधुबनी जिल्लाको कुमारखोत गाउँ पञ्चायत 3 बस्ने 24 वर्षीय मोहन कुमार यादवलाई नेपाल छिर्न रोकिदिए। बदलामा मोहनले झण्डै 25 जनाको संख्यामा भारतीयलाई बोलाएर सशस्त्र प्रहरीमाथि जाइलागे। गृह स्रोतका अनुसार मोहनले ड्युटीमा खटिएका प्रहरी जवान राजन कुमार चौधरीको टाउकोमा लाठी प्रहार गरेर घाइते बनाएका थिए। उक्त घटना लगतै प्रहरीले मोहनलाई पक्राउ गरेको थियो। सशस्त्र प्रहरीका एक उच्च अधिकारीले लकडाउन लम्बिँदै जाँदा यस्ता घटना दोहोरिन सक्ने चिन्ता व्यक्त गरे। ती अधिकारीहरूले दैनिक रोजीरोटीका निमित्त सीमा वारपार गर्नुपर्ने स्थानीय प्रहरीको उपस्थितिका कारण आक्रोशित बनेको बताए। उनले भने, सीमाबन्दी लम्बियो भने सीमा क्षेत्रका स्थानीय आक्रोश बुझेर थप सुरक्षा रणनीति बनाउनु पर्ने हुन्छ।